नमस्कार, कार्यक्रम साझा नेपालमा तपाईलाई स्वागत छ। आज हामी ग्रामीण विकासको बारेमा कुराकानी गर्छौं अनि कुराकानी गर्नको लागि यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रह्लाद ढकाल। उहाँ चाहिँ आधार नेपालको कार्यकारी निर्देशक पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सबैभन्दा पहिला त ग्रामीण समुदायको विकासकै कुरा गरौँ। नेपालको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
नेपाल चाहिँ अब यस्तो छ, सहर पनि तपाईँको सहर भद्दा भएको छ, गाउँ खाली भएको छ। सहर भद्दा इन the sense के भने मान्छेको सबै मान्छेहरू चाहिँ सहर केन्द्रित हुने र अब विदेशको फ्लो बुझिहाल्नु भएको छ। गाउँका बारीहरू झाडी भइरहेका छन् होइन। हामी कृषि प्रधान देशमा गाउँ बस्तीका बारीहरू चाहिँ खाली, गाउँ खाली, सहर भद्दा भिड र विदेशमा फ्लो भइरहेको छ। ग्रामीण अवस्था चाहिँ के छ भने अब सडक बनिरहेछ अहिले स्थानीय निकाय भएपछि,
पूर्वाधार विकासमा जोड दिएका छन्,
इन्फ्रास्ट्रक्चर्सहरू बनिरहेछन्, खानेपानी सप्लाईहरू होइन यो राम्रो भइरहेछ, खानेपानी कार्यक्रमहरू इन्फ्रास्ट्रक्चर धेरै राम्रो भइरहेछ। अब मानवीय विकासमा पनि शिक्षामा अगाडि नै आइरहेछ। नेपालको शिक्षाको रेट पनि त गएको 10 वर्षमा हेर्ने हो भने शैक्षिक ऊ पनि क्रान्ति नै भयो त भन्दैनौँ, तर शिक्षा पनि माथि नै आइरहेछ। सडक सञ्जालहरू गाउँ गाउँ बस्ती हुम्लामा पनि पुगिरहेछ। अब ट्र्याक त हुम्ला पनि ओपन भइसक्यो, लास्ट जिल्ला थियो, त्यस कारणले गर्दा सडक पनि बनिरहेछ। तर के कुरो भएको छैन भन्दाखेरि चाहिँ गाउँ बस्ती र हामीले हाम्रो जमिनलाई, हाम्रो प्रकृतिलाई जोगाउने र त्यसलाई सही सदुपयोग गर्ने काम चाहिँ गाउँ बस्तीमा भएको छैन। र अर्को कुरो जुन गुणस्तरको स्वास्थ्य शिक्षा होइन, जुन जसले सिप दिनुपर्ने हो, क्षमता दिनुपर्ने हो, रोजगारी दिनुपर्ने हो होइन, त्यो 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 चाहिँ गाउँ बस्तीमै रोजगारी, जिल्लामै रोजगारी, गाउँमै रोजगारी चाहिँ हामीले दिन सकेका छैनौँ। त्यो चाहिँ
त्यसो भए जुन समान रूपमा विकास विस्तार हुनुपर्थ्यो सबैतिर, ग्रामीण क्षेत्रमा चाहिँ हुन सकेन भन्न मिल्छ?
अब म हुम्लामा काम गर्ने मान्छे भएको हुनाले एकदम भन्न मिल्छ। हुम्लाको कतिपय बस्तीहरूमा के अरे सिटामोल पुग्दैन थियो। जतिखेर हामी सुरु गर्थ्यौँ त्यहाँ त सिटामोल त के, एउटा गाउँको म कथा भनौँ, म मेरो फर्स्ट एड किट बिर्सेर एउटा चौगनफाया भन्ने गाउँमा पुगेको थिएँ। चौगनफाया पुग्दाखेरि मलाई त्यहाँ इन्ट्रेस्टिङ दुईवटा तिनवटा कुरा थाहा भयो। म तिनवटा कुरा भन्छु तपाईँलाई। एउटा कुरो चाहिँ के भयो भने मलाई डिसेन्ट्री भयो। मैले औषधिको नाममा डिसेन्ट्रीको ट्याब्लेट होइन कि कुनै पनि ट्याब्लेट त्यो 60 घरमा एउटा ट्याब्लेट पनि औषधि त्यहाँ भएको पाइएन।
स्वास्थ्यको पहुँचै भएन भन्न पनि मिल्यो। त्यसो भए
एउटा ट्याब्लेट 60 घरमा कुनै पनि ट्याब्लेट डिसेन्ट्रीको अथवा डायरियाको छोडिदिनु, जीवन जल छोड्नु, केही पनि थिएन। त्यसपछि अप्सन के थियो कि मेरो फर्स्ट एड किट लिन फर्काउनु पर्थ्यो, मैले मान्छे फर्काएँ। र अनि त्यही ठाउँमा चाहिँ हामीले के निर्णय गऱ्यौँ, यो ठाउँ हेल्थ पोस्ट खोलौँ भनेर सुरु गरियो। अहिले त्यहाँ हेल्थ पोस्ट मात्रै के एउटा नमुना बर्थिङ सेन्टर बनाएको छ। मैले स्टोरी छोटौँ भने है, नमुना बर्थिङ सेन्टर बनाएको छ र त्यही बर्थिङ सेन्टरको नर्सले राष्ट्रिय पुरस्कार पनि पाएको छ है, राम्रो काम गरे बापत, नमुना काम बापत। म 2009 मा जाँदाखेरिको अवस्था चाहिँ भने मैले एउटा ट्याब्लेट पनि थिएन। त्यसपछि के भयो, मलाई बल्ल थाहा भयो नि बिरामी भएपछि चाहिँ त्यहाँ चाहिँ टोटल्ली निको पार्ने त हामी जस्तालाई पनि झाँक्री नै देखाउनु पर्ने अवस्था आयो होइन। मैले झाँक्री त देखाएन, तर झाँक्रीसँग त्यो मलाई के भयो भने त्यहाँ डाङ्ग्रे पतुर्न्या भन्ने हुन्छ हुम्लातिर, डाङ्ग्रे पतुर्न्या भन्ने यो स्यामन्सहरू त्यहाँको ट्रेडिसनल हिलरहरू
चिकित्सकीय उपचार भन्दा पनि अलिकति परम्परागत।
सबै तिनी डायरिया हुँदा नि उहाँले ढाङ्ग्रे ठोक अब पूजा गर्ने हो, यस्तो पुरा ढुङ्ग्री जस्तो यस्तो पुरा रिङ लगाएको होइन, एकदम सम्पन्न उहाँहरूको। त्यो तपाईँ एउटा यसमा ठुलो रिसर्च हुनु जरुरी छ। उहाँहरू शासनै गर्ने, उहाँ न्यायालय पनि झाँक्री हो, सबै कुरा निर्णय, घर कसरी बनाउने इन्जिनियर पनि कता फर्काउनुपर्छ भन्ने पनि उहाँले नै निर्णय गरेर दिने हो होइन। छाउपडी हुन्छ त्यसमा, छाउपडी छोड्नै मिल्दैन भन्ने पनि उहाँहरू हो। एउटा त्यहाँ चाहिँ यो ट्रेडिसनल हिलर अथवा यो धामी झाँक्री भनौँ, डाङ्ग्रेहरूको धामी झाँक्री डाङ्ग्रे पतुर्न्या भन्छन् हुम्लामा, उहाँहरूको प्यारलल सरकार, प्यारलल शासन, प्यारलल के अरे न्यायालय चलेको छ। तपाईँहरू मेरो झगडा पऱ्यो, तपाईँलाई अन्याय पर्नु भने तपाईँले आफ्नो घरको खसी लिएर गएर झाँक्री कहाँ बाँध्ने हो, त्यो फी हो, र उहाँले त्यो खसी बापत न्याय दिनुहुन्छ तपाईँलाई।
यसले ग्रामीण जीवनशैलीमा कस्तो प्रभाव पारेको देख्नुभयो?
झाँक्री अब यो ट्रेडिसनल हिलिङ सिस्टम यसो यसो राम्रो पक्ष पनि छ है, उहाँहरूसँग सहकार्य गर्नुपर्छ भन्ने सिकियो।
त्यसपछि के बुझ्यो भने स्वास्थ्य सुधार गर्ने हो भने पनि उहाँहरू मार्फत जानुपर्छ, शिक्षामा सुधार गर्नु पऱ्यो भने उहाँहरू मार्फत जानुपर्छ, उहाँहरूसँग काम गर्नुपर्छ होइन। उहाँहरू कन्भिन्स हुनु हो भने छाउपडी पनि रोकिँदो रहेछ होइन। उहाँहरूले पहिला छाउपडी हुँदाखेरि छाउपडी पर छाप्रोमा राख्नेमा सबैभन्दा डराउनु पर्ने झाँक्रीसँगै हो, तर झाँक्रीले नै होइन घरको यहाँसम्म चाहिँ बस्न दिनु हुन्छ भनेर झाँक्री कन्भिन्स भयो भने पुरै कुरो चेन्ज हुँदो रहेछ।
त्यसो भए जुन यो हानिकारक परम्परागत अभ्यासहरू नेपालमा चलिराखेको छ, पूर्वमा कुनै एक होला, पश्चिमतिर कुनै एक होला, यी सबै रोकथाम गर्नको लागि पनि जुन समुदायको नेतृत्व गरिराखेका छन् उनीहरूसँग मिल्न सकियो भने चाहिँ अन्त्य गर्न सकिन्छ।
हो, झाँक्री एउटा पात्र भए, झाँक्री जस्तै सबै पात्र छन् नि त्यहाँ, राजनीतिक दलका मान्छे छन्, शिक्षक छन्, सबै छन् त्यहाँ। कम्युनिटीमा अथवा गाउँमा के भन्छन् हाम्रो अङ्ग्रेजीमा भन्दा इन्फ्लुएन्सर भन्छन् नि, परिवर्तन ल्याउन सक्ने मान्छेहरू, उहाँहरूसँग काम गर्नुपर्छ। उहाँहरूले नै गर्ने हो खासमा। हामी बाहिरबाट गएर अथवा हामी विकासीहरू गएर सहयोग त गर्न सक्छौँ, तर साँच्चीकै परिवर्तन गर्नलाई चाहिँ उहाँहरूले नै गर्ने हो। उहाँहरूसँग काम गर्नुपर्छ, उहाँहरूको लागि होइन, उहाँहरूसँग काम गर्नुपर्छ कि।
त्यसो भए ग्रामीण क्षेत्रको विकास गर्न चाहिँ हामी सरकारी स्तरकै कुरा गरौँ न, सरकारले चाहिँ के कस्ता कामहरू गरेको देख्नुभयो? गर्नुपर्ने कुरा त एकछिनमा जाउँला, अहिलेसम्म चाहिँ के कस्ता प्रयासहरू गरेको देख्नुभयो?
अब यसलाई यसो भन्नु, हाम्रो देशमा 20 वर्ष स्थानीय सरकार भ्याकुम रह्यो है, तपाईँलाई थाहा छ। 20 वर्षसम्म हामीसँग चुनाव पनि भएन, स्थानीय सरकार भएन, सर्वदलीय संरचना भनिन्थ्यो। अब यसमा धेरै कुरा नजाउँ, धेरै बाणीचुणी संरचना थियो, सबै सर्वदलीय संरचना थियो। त्यो बिचमा नेपालमा विकासका धेरै गलत अभ्यासहरू भए र त्यो 20 वर्ष चाहिँ हाम्रो अलिकति दुर्भाग्यपूर्ण 20 वर्षको ग्याप थियो, द्वन्द्व थियो, आदि इत्यादि थियो र यो नहुनु पर्थ्यो, भयो। तर अब अहिले स्थानीय सरकार आइसकेपछि तपाईँले के भयो भनेर सोध्नुभयो होइन, स्थानीय सरकार आइसकेपछि गाउँमा मान्छेले हाम्रो गाउँमा कति पैसा आयो भनेर प्रश्न गर्ने भयो, अनि हाम्रो कति बजेट पर्यो प्रश्न गर्ने भयो। पालिकाको अध्यक्षलाई, वडा अध्यक्षलाई, सामान्य एकजना महिला समूहको अध्यक्षले गएर अथवा युवा क्लबको मान्छेले गएर अथवा बाल क्लबको भाइ बहिनीहरूले गएर अथवा सामान्य एकजना इन्डिभिजुअलले पनि गएर मेरो गाउँमा कति बजेट आयो, कहाँ कहाँ कति काम भयो होइन, करप्सनै भयो भने करप्सन पनि ट्रान्सपेरेन्ट भयो कि। हेर्नु त, हाम्रो 3 लाख बजेट पाएको थियो, काम त 70,000को पनि भएन। गाउँमै प्रश्न गर्ने, क्वेसन गर्ने, गाउँका मान्छेले उद्वेलित हुने, झगडा गर्ने, सोध्ने, क्वेसन गर्ने, एक खाले यो चाहिँ ठुलो कुरो, यो ठुलो फड्को आयो कि। अनि प्रश्न गर्नु पर्यो
प्रश्न गर्नु भनेकै जवाफदेहिता आवश्यक भयो त्यसमा होइन?
हो नि, हो नि। अनि गाउँमा पैसा पसेपछि के भयो भने तपाईँको गाउँमा सर्टेन बजेट गइसकेपछि गाउँमै तपाईँको पसलहरू चले होइन, गाउँमै इकोनोमी भयो नि, त्यसले गाउँमै पैसा सर्कुलेसन भयो।
गाउँको रकम त्यहीँ नै घुम्यो।
हो, उहाँहरूले कर तिरेको पैसा उहाँकै घर दैलोमा केही चाहिँ गयो, सबै गयो भन्दैन, ठुलै चङ्क पैसा स्थानीय सरकार पालिका भएपछि है, हाम्रो यो 753 पालिका बनेपछिको कथा भन्दैछु मैले, पैसा गाउँमा गयो, प्रश्न गर्ने मान्छेहरू पनि गाउँमा गए, गाउँका मान्छेहरूले प्रश्न गर्ने, मेरो कहाँ कति बजेट पऱ्यो प्रश्न गर्ने, खोज्ने होइन, कान ठाडो पार्ने, बजेट सुन्ने, चासो राख्ने, किनभने त्यहीँ छ प्रश्न गर्ने मान्छे त्यहाँ छ। पहिला त के छ तपाईँ अहिले पनि सिंहदरबार पसेर प्रश्न गर्न पाउनुहुन्न, पास चाहिन्छ नि ढोकामा होइन। तपाईँ पास नभए त सिंहदरबार पत्रकार त पस्नुहुन्छ होला होइन, पास नभएको मान्छे त सिंहदरबार पसेर मेरो गाउँमा यो बजेट गएको किन काम भएन भनेर सोध्न पाउनुहुन्न नि। हाम्रो गाउँको वडा अध्यक्षलाई त हामी आरामले सोध्न पाउँछौँ।
त्यही भएर अब नजिकैको सरकार स्थानीय सरकार भनेर पनि भनिएको छ, जुन त्यो अधिकार चाहिँ प्रयोग गर्न पाएका छन् स्थानीयहरूले।
हो। तर स्थानीय सरकारलाई यो हाम्रो विकेन्द्रीकरण भन्नुहोस्, फेडरलिजम, हाम्रो जुन विकेन्द्रीकरण फेडरलिजमको कुरो छ, स्थानीय सरकारलाई जति कुरो हामीले छोड्नुपर्ने हो, हाम्रो ब्युरोक्रेसीले, हाम्रो कर्मचारी तन्त्र त्यो उहाँ त्यो सबै छोड्न नै तयार छैन अहिलेसम्म। हामी त्यो बोकी नै रहेछौँ। हामी केन्द्रीकृत शासनको त्यो मेन्टालिटी अहिले पनि छौँ। तर स्थानीय सरकारलाई स्थानीय गाउँको जुन हाम्रो संविधानले कल्पना गरेको शासन गर्न दिने हो भने यो सबै प्रश्न पनि गर्छन् होइन, धेरै कुराहरू पारदर्शी पनि हुन्छ।
हामी अलिकति अगाडि फर्क्यौँ, स्वास्थ्यको कुरा गर्दै थियौँ।
हजुर
तपाईँले उदाहरण दिनुभयो, सुरुमा जाँदाखेरि एउटा झाडा पखालाको औषधि पनि थिएन, जीवनजलधरीसम्म पनि थिएन।
हजुर,
अब पछि जाँदाखेरि चाहिँ अहिले नमुना स्वास्थ्य संस्था भएर पुरस्कृत समेत भएको छ भन्नुभयो। यो बिचमा अब स्वास्थ्य क्षेत्रलाई राम्रो बनाउनको लागि होइन विभिन्न सङ्घ संस्थाहरू पनि लागि परेका छन्। के कस्ता कामहरू चाहिँ गर्न बाँकी देख्नुहुन्छ?
बेसिकै काम गर्न बाँकी कतिपय ठाउँमा चाहिँ है। तपाईँको सरकारले जुन लिस्टेड औषधि छ होइन, त्यो पनि समयमा पुग्ने, दुर्गमको कुरा गर्दैछु है मैले, दुर्गम ठाउँमा औषधि समयमा पुग्ने, पर्याप्त औषधिहरू पुग्ने, अनि त्यसपछि केही गरी केही महामारीहरू हुम्ला जस्तो ठाउँ अलिकति कर्णालीमा चाहिँ कहिलेकाहीँ यो रुवाखोकीको पनि पेन्डेमिक आउँछ है, त्यो महामारी फैलिन्छ क्या, झाडापानी
यो मौसम परिवर्तनको बेलामा त ठ्याक्कै सुरु भइदिन्छ।
हो। अझ झिँगा अहिले जानुभयो भने त तपाईँले मान्छेलाई झिँगाले छोप्छ त्यस्तो। त्यो अब यो अवस्थामा चाहिँ हामी त्यो तयारी अथवा त्यो स्रोत साधन चाहिँ प्रशस्त छैन। जहाँ हामी काम गर्छौँ हामी चाहिँ मान्छेले सोच्छन् किन औषधि दिएको, किन हेल्थ वर्करै राखिदिएको, नर्स नै किन राखेको भन्छ, छैन त्यही भएर राखेको भन्छु म।
यो झिँगाको कुरा गर्दा नि सरसफाइको कमीले गर्दा हो कि के रहेछ, यसबारेमा पनि तपाईँहरूले अध्ययन गर्नुभएको छ?
होइन, यो टोपोग्राफिकल पनि हो, सरसफाइ अन्त पनि त्यति सरसफाइ हो, भूगोल पनि हो।
भूगोलको हिसाबले पनि हो
तपाईँको कर्णालीमा यो मुगु, हुम्ला होइन, जाजरकोट यो एरिया जानु भने त्यो झिँगा यो एउटा सिजनमा चाहिँ भयङ्कर झिँगा उत्पादन हुने। म यसको एक्सपर्ट चाहिँ होइन, तर त्यो एरियामा चाहिँ त्यति हुने, त्यत्तिकै फोहोर एरिया तराईमा आउनु भने कम झिँगा हुन्छ कि, वेदरले पनि हो, त्यो एउटा समय हुन्छ होला, घाम
यसबारेमा। अब त्यसो भए सरकारले नै अध्ययन गरेर के रहेछ समस्या पहिचान गर्नुपर्ने नै देखियो।
हो। होइन त्यो मात्रै होइन, अब प्रत्येक वर्ष आउटब्रेक भइरहेछ नि, डायरिया कहिले आउटब्रेक हुन्छ, कहिले त्यो रुगाखोकी चिसोमा आउटब्रेक हुन्छ, मान्छे मर्छन्। अनि त्यो अवस्थामा चाहिँ त्यो त आउटब्रेकको टाइम हो, त्यसमा केही काम गर्ने कुरा त रेगुलर पनि हेल्थ पोस्टहरू चल्नु पऱ्यो नि। हामी पहिला पहिला चाहिँ के गर्थ्यौँ भने डक्टर एक्सपर्टहरू औषधि बोकेर गाउँ गाउँमा हेल्थ क्याम्प लान्थ्यौँ कि। अब पालिका खुलेपछिको फाइदा चाहिँ के भएको छ भने पालिकासँग मिलेर हेल्थ पोस्ट बलियो बनायो भने होइन, हेल्थ पोस्टमै हेल्थ पोस्ट दह्रो बनाउने, हेल्थ पोस्टमै औषधि होस्, स्वास्थ्यकर्मी होस् होइन, खुलोस्, अनि त्यसले अझ हेल्थ पोस्ट हाम्रो त के छ भने गाउँले आओस् हेल्थ पोस्टमा भन्ने छ होइन, हेल्थ पोस्ट पनि गाउँलेमा जान सक्छ नि। कहिलेकाहीँ तपाईँको चाहिँ हेल्थ वर्करहरू घर घरमा जाने, सुत्केरीहरूलाई भेट्ने, अहिले काम हुन थालेको छ। जो सुत्केरी भएको घरमा चाहिँ हामी काम गर्ने ठाउँमा चाहिँ कतिपय ठाउँमा झन्डा राख्ने, अझ प्रेग्नेन्ट हुन साथ चिठी लेख्ने क्या तपाईँलाई चाहिँ होइन, तपाईँको नाम लेखेर सावित्रीजी तपाईँ चाहिँ गर्भवती भएको खबर पाएँ, खुसी लाग्यो, तपाईँहरू दुवैजनालाई बधाई छ भनेर चिठी लेखेर अब तपाईँ पालिका हामी जस्तो संस्थाले आधारले लेख्छौँ हामी हुम्लामा, अनि तपाईँ गर्भवती भएकोमा खुसी लाग्यो, बच्चाको स्वास्थ्य सुस्वास्थ्य बच्चाको लागि र उसको सुरक्षित गर्भाधान यो मातृत्वको लागि तपाईँले यो काम गर्नुपर्ने हुन्छ, यो यो टाइममा यो गर्नुहोला, यो यो समयमा यो यो लिनुहोला, केही गाह्रो भने हामी कहाँ आउनुहोला, अनि बच्चा पाउने बेलामा चाहिँ के अरे हेल्थ पोस्टमा आउनुहोला, संस्थागत भन्छ इन्स्टिट्युसनल डेलिभरीको लागि आउनुहोला भनेर पहिल्यै चिठी लेख्ने, घर आइडेन्टिफाई गरेर राख्ने, हामी घरमा जाने, मान्छे हेल्थ पोस्टमा आउनुपर्छ भन्ने मान्यताबाट अलि मुक्ति लिएर हेल्थ पोस्टमा त्यसै बसिराख्नुभन्दा त बरु अलिकति वाक पनि हुन्छ होइन, क्यालोरी पनि अलिक घट्छ, हेल्थ पोस्ट नै घर घर जाने पनि हुनसक्छ।
झन्डा कसले लेख्ने यो चाहिँ?
यस्ता कुराहरू धेरै कुरो गर्न सकिन्छ राम्रो हेल्थ पोस्ट राम्रो बनाउनलाई।
अब आधार नेपालले नै स्थानीय तहसँग मिलेर यसरी काम गरिराखेको छ भन्दाखेरि तपाईँहरू सुरुमा जाँदाखेरि स्थानीयहरूको प्रतिक्रिया कस्तो पाउनु भएको थियो होइन?
हजुर,
अनि अहिले त अब समय अनुसार त चल्दै हुनुहुन्छ, समय अनुसार यो चल्दै प्रक्रिया चल्दै जाँदाखेरि चाहिँ अहिलेसम्म आइपुग्दाखेरि चाहिँ के भन्नुहुन्छ त्यहाँका नागरिकहरू?
हामीलाई त जहिले पनि यो आधारको पहिलाको नाम हामी अलि रमाइलो नाम छ आइसिस भन्थे, हुम्लामै काम गरे पनि 26, 27, 27औँ वर्ष चलिरहेछ। उहाँहरू चाहिँ हामी कहिले आउँछ भनेर गाउँमा बाटो छेकेर हाम्रो गाउँमा आइदिनु पऱ्यो भन्ने क्याटेगोरीको संस्था हो हाम्रो चाहिँ। अहिले पनि हामीलाई अरू गाउँले हाम्रो गाउँमा किन आउनु भएन भनेर बाटो कुर्ने, डेलिगेसन आउने, भनसुन गराउने, हाम्रो गाउँमा आइदिनु पऱ्यो भन्ने चाहिँ हुन्छ। हामी चाहिँ एउटा गाउँमा पसेपछि हाम्रो कुरो हेल्थ र एजुकेसन रिफर्म गर्ने भन्छौँ हामी।
रिफर्म गर्ने, स्कुललाई रिफर्म गर्ने, सरकारी स्कुललाई प्राइभेट सरह किन चलाउन सकिन्न, सकिन्छ नि, अलिकति स्रोत साधन खर्च गर्ने, अनि स्थानीय, अहिले त स्थानीय सरकार छ, बार्गेनिङ गर्ने, हामी यो यति वर्ष यसो गर्छौँ, त्यति बिस्तारै बिस्तारै तपाईँहरूले लिँदै जानुपर्छ भनेर गरियो भने सरकारी स्कुललाई प्राइभेट, अब भनौँ न हाम्रो निजी स्कुल भन्दा राम्रो क्वालिटीमा चलाउन सकिन्छ भन्ने कुरो दुई ठाउँमा त प्रमाणितै गरेर देखाएको छौँ हामीले।
हामी यो शिक्षाको कुरा पनि एकछिनमा गरौँला, स्वास्थ्यकै कुरा गर्दैछौँ होइन अहिले।
हजुर हजुर
तर अब तपाईँहरूले त हुम्लामा गर्नुभएको छ, नुवाकोटमा गर्नुभएको छ, यस्तो कामहरू थोरै ठाउँमा मात्र गर्नुभएको छ। देशभरि नै यो अभियान चलाउन सम्भव पनि छैन होला एउटा संस्था भएको हिसाबले पनि होइन। यस हिसाबले आगामी दिनमा तपाईँहरूसँग सहकार्य गरेर सरकारले देशभरि नै यी यस्ता राम्रा अभ्यासहरूलाई लैजानको लागि चाहिँ के गर्नुपर्ने देख्नुहुन्छ?
हजुर। अब तपाईँले एकदम सही भन्नु, हाम्रो काम चाहिँ के हो भने हामी सानो हो, एक ठाउँमा नमुना काम गरेर देखाउन सक्छौँ होइन। अब त्यो नमुनालाई राम्रोसँग यसले के गर्दाखेरि यो अवस्थासम्म आयो, कति लगानी भयो होइन, कति लगानी भयो, कति मेहनत भयो, कसरी यो अवस्थासम्म आयो भनेर एउटा चाहिँ प्रोपर त्यसको चाहिँ सिकाइ हुनु पर्यो। त्यो सिकाइलाई चाहिँ देशभरि लानुपर्छ। हामीले गर्ने, एनजिओले गर्ने कामै सानो र नमुनाजनक कामहरू गर्ने हो र आफूले गरेका कामहरू जहाँ सरकारको कम रिच छ सरकारसँग सल्लाह गरेर रिच नभएको ठाउँमा जाने हो। यहाँ जाऊ भनेपछि जाने हो कि
सरकार नपुगेको ठाउँमा सरकारले नै जाऊ भनेपछि जाने हो।
जाऊ भनेर सल्लाह गरेर जाने हो। पालिकासँग, स्पेसल्ली स्थानीय सरकार भन्छु, त्यसरी जाने हो हामी।
हामीले स्वास्थ्यकै कुरा गरिराखेका छौँ। अब स्वास्थ्य सेवामा पहुँचको पनि असमानताका कुराहरू पनि आए।
हजुर।
यो हिसाबमा कि सहरी क्षेत्रमा अलि धेरै स्वास्थ्य संस्थाहरू पनि भए, ठुला ठुला हस्पिटलहरू पनि भए, तर ग्रामीण भेगमा सामान्य सिटामोल समेत पाउन नसक्ने अवस्था अझै पनि चलिरहेकै छ होइन। यसले चाहिँ अब ग्रामीण जनसङ्ख्याको जुन स्वास्थ्य अवस्था छ कतिको असर पारेको देख्नुहुन्छ?
होइन, गाह्रो छ। तपाईँको के छ भने एकदम गम्भीर, तपाईँ जस्तो युटरस प्रोल्याप्स भनौँ नि, यो आङ खस्ने महिलाहरूको सेवा छैन नि। तपाईँको हामी समस्या देख्छौँ, तर त्यो सेवा लिन पऱ्यो भने नेपालगञ्ज आउनु पऱ्यो, सुर्खेत आउनु पऱ्यो, काठमाडौँ आउनु पऱ्यो, आउनुको लागि प्लेन चढ्नु पऱ्यो है। हुम्ला प्लेनमा जानलाई ब्याङ्कक जानुभन्दा महँगो छ। ब्याङ्कक जानलाई 22-23 हजारमा पुगिन्छ, हुम्ला पुग्नलाई 28-30 हजार लाग्छ। ब्याङ्कक जानुभन्दा हुम्ला जान हाम्रो देशमा टाढा छ प्लेनमा। ती महिलाहरूले त्यत्रो पैसा तिरेर आउन सक्दैनन् है। अब हाम्रो अनुभव चाहिँ हामीले लगभग 500 समथिङ महिलाहरूलाई, महिला बालबालिका, हामी बालबालिका लिएर आउँछौँ। अब यो रिफरल भएपछि के गर्ने त, छैन त्यहाँ सेवा भनेपछि नेपालगञ्ज काठमाडौँ ल्याएर उपचार गर्ने काम पनि गऱ्यौँ हुम्लाबाट है। मैले आफ्नो काम यो प्रचारको लागि भनेको होइन, मात्रै मैले तपाईँलाई
सरकारले देख्न नसकेको विषय पनि भयो।
हजुर हो, सरकारले त
नागरिकता आखिरी देशभरिकै 753वटा स्थानीय तहकै नागरिक त नेपाली नागरिक नै हुन्,
हो हो हो। अनि हस्पिटल तपाईँको इनागुरेसन गर्दैमा, बिल्डिङ बनाइदिँदैमा चल्दैन नि। हस्पिटल चलाउनलाई त सबै थोक दिएको, करोडौँको मेसिन राखेको वीर हस्पिटल त राम्रोसँग नचलेर कति समस्या छ हामीलाई होइन। हामी यस्तो देशमा छौँ, तपाईँ अलिकति स्वास्थ्य सेवामा म क्रिटिकल्ली भन्नुपर्दाखेरि चाहिँ अस्पताल भर्ना हुनको लागि पावर लाउनुपर्छ, भनसुन गर्नुपर्छ। डरलाग्दो अवस्था हो यो चाहिँ, यो चाहिँ डरलाग्दो अवस्था हो स्वास्थ्यमा। बिरामी भर्ना हुन बेड पाउनुको लागि, अझ सर्जरी गर्नुको लागि त अस्ति हुम्लाको एकजना बच्चा आएको, उसको चाहिँ यो हाइड्रोसिलको गम्भीर समस्या भएर आएको, अनि उसलाई सर्जरी गर्नु पऱ्यो कान्तिमा भनेपछि 2083 सालको मितिमा चाहिँ सर्जरी गर्न आऊ भन्नुभयो।
जबकि व्यक्ति अहिले नै गाह्रो भएर के होला कसो होला भन्न सक्ने अवस्था पनि रहँदैन।
आउन कति गाह्रो छ, 83 सालको समय दिनुभएछ। अनि मैले भनसुन गरेपछि फेरि मङ्गलबार हुन्छ भन्नुभयो। मैले भनसुन गरेपछि त्यही हप्ताको मङ्गलबार गरिदिनु भयो। भनेपछि त्यो हुम्लाबाट आएको मान्छे प्लेन ब्याङ्कक गएको भन्दा बढी महँगो टिकट तिरेर आएको छ है। मैले खालि अब यो छैन, त्यो छैन, त्यो पनि छैन।
समान पहुँच भएन स्वास्थ्यमा पनि।
र अर्को कुरो यहाँको सरकारी हेल्थ सिस्टम सहरमा तपाईँले राम्रो छ भन्नुभयो, मैले त्यसलाई चिर्न मात्रै खोजेँ। सहरमा पनि राम्रो छैन, गाउँमा सेवा छैन एउटा कुरो भयो। अर्को सहरमा आएपछि पनि छैन। तपाईँ गम्भीर बिरामी हुनुहोस्, इमर्जेन्सीमा जानुहोस्, आइसियु पाउने कोसिस गर्नुहोस् त, भनसुन गर्नुपर्छ। मैले स्वास्थ्य मन्त्रीलाई फोन गर्न लगाएर अनि सरकारी अस्पतालको आइसियुमा बसेको मान्छेहरू पनि देखेको छु।
निजी अस्पताल
तपाईँलाई यो कुरो भन्न मलाई अप्ठ्यारै लाग्दैन है।
प्राइभेटमा जानुहोस्, तपाईँलाई लुछालुछ गरेर त्यहाँ पुर्याउने ट्याक्सीलाई पनि 500 रुपियाँ दिएर पठाउँछ।
फेरि काम गर्ने तिनै डाक्टरहरू हुन्,
उहाँहरू नै हुनुहुन्छ उतापट्टि। यहाँ सम्भव छैन, उता आउनुहोस् भन्नुहुन्छ। यहाँ त टाइमै छैन, अब 83 सालसम्म छैन, त्यो अर्कोमा आउनुहोस्, म नाम लिन्न हस्पिटलको भन्नुहुन्छ। अब के छ भने स्वास्थ्य सिस्टमभित्र स्वास्थ्य सिस्टम यहाँ पनि समस्या छ भन्ने मैले अलिकति गाउँमा सेवा नभएर समस्या छ, यहाँ सेवा भए ठाउँमा पनि यो यहाँ चाहिँ संवेदनशीलता अथवा चाहिँ
पहुँच नभएर, पावर नभएर पनि समस्या देखियो,
हामीले न्यायसङ्गत त्यसलाई चाहिँ न्यायोचित बनाउनु पर्यो। हामीले अन्याय गरेर यो न्यायोचित भनौँ न, अब वितरण भन्छन् अथवा न्याय गर्नु पर्यो नि।
समान वितरण भएन।
हजुर, न्याय भएन, म चाहिँ यहाँ चाहिँ इक्विटी भएन, न्याय भएन भन्छु, जस्टिस भएन।
अब
किनभने तपाईँ प्राइभेट अस्पताल, आज म अस्पतालको नाम झन्नै भनेको थिएँ, नभनौँ, प्राइभेट अस्पतालमा जाँदा मैला मैला धुला मैला गाउँका रसुवाका मान्छेहरू प्राइभेट एकदमै महँगो अस्पतालमा अब यी कसरी आयो यिनीहरू भनेर ती मान्छेहरू घरै बेचेर जग्गै बेचेर प्राइभेट हस्पिटल पुगिरहेको हुन्छ है। अनि अझ तपाईँलाई भन्नुहुन्छ नि एकदम सरकारी अफिस अस्पतालको राम्रो त्यो सुविधाजनक आइसियु बेडहरू चाहिँ फेरि धनी मान्छे बसिरहेको हुन्छ, जसको पहुँच छ नि, उसले भनसुन गरेर त्यहाँ बसिरहेको हुन्छ। गरिब चाहिँ खेत बेचेर आएको गरिब चाहिँ पैसा तिर्न सकिन्छ चाहिँ त्यहाँ कब्जा गरेर बस्छ होइन। त्यो खेत बेचेर आएको गरिब चाहिँ एकदम महँगो अस्पतालको 12औं तलामा आइसियुमा बसिरहेको हुन्छ।
कहाँनिर देख्नुहुन्छ समस्या?
अनि समस्या अब यो व्यवस्थापन हो, व्यवस्थापन हामी व्यवस्थापनमा नेतृत्वमा समस्या देख्ने नेतृत्व चाहियो नि। हाम्रो नेतृत्व कस्तो नि, बिहान घरबाट उठेदेखि, बिहान घरमा 4 बजी उठेदेखि मान्छेले घेरिएको घेरे घेरिएको घेरे घेरिएको घेरे, उसलाई सोच्ने त परै जाओस्, टोयलेट जाने राम्रो टाइम पनि पाउँदैन त्यो नेतृत्वले, खाना खाने राम्रो टाइम पनि पाउँदैन। उसले सोचेर कम्प्रिहेन्ड गरेर बुझेर अर्काको समस्यालाई देखेर योजना बनाउनु पऱ्यो नि, फुर्सद चाहियो नि, समय चाहियो, समय व्यवस्थापन गर्नु पऱ्यो, समय लिन पऱ्यो होइन। पहिला पहिला हामीले सुन्थ्यौँ नि फलानु मान्छे अथवा फलानु राजा चाहिँ सलाईको भाउ बुझ्नलाई बजार जानुभयो भन्ने हामीले सुन्थ्यौँ कि कथाहरू। म फेरि यद्यपि मैले भयङ्कर कुनै यहाँ राजनीतिक कुरा गर्नु खोजेँ होइन, समय लिने कुरा, समय लिने, चासो लिने, के मान्छेले के फेस गरिरहेछ हेर्ने देख्ने।
आम सर्वसाधारणको समस्या बुझ्नु पर्यो, त्यसलाई सम्बोधन गर्नु पर्यो।
अब बिहान 5 बजीदेखि बेलुका 11 बजीसम्म तपाईँलाई फुर्सद छैन अर्थो गरेर, अनि आफूले गर्नुपर्ने कामलाई फुर्सदै छैन। अरू आफ्नो जुन नगरे पनि हुने काममा चाहिँ मान्छे भेटेरै भ्याउँदैन
अब नेतृत्वले नदेखेको कुरा एकातिर भयो होइन, अब देखेर पनि अनदेखा गरेको विषय अर्कोतिर होला।
नेतृत्वले।
अब चाहिँ के गर्नुपर्ने देख्नुहुन्छ जसले गर्दा स्वास्थ्य क्षेत्रलाई ग्रामीण भेगका नागरिकहरूले पनि अनि सहरी क्षेत्रका मान्छेहरूले पनि समान रूपमा चाहिँ त्यसको उपयोग गर्न पाउँछन्?
मेरो त एकदम दुई टुक आन्सर छ, छोटो। स्वास्थ्य क्षेत्रको पैसाहरू, स्वास्थ्यमै प्रश्न गर्नु, स्वास्थ्यको पैसा जति पनि हामीसँग स्रोत साधन, जति सीमित स्रोत साधन छ त्यो सबै स्थानीय निकायहरूमा दिउँ, उहाँहरूलाई टार्गेट दिउँ, गोल दिउँ, कानुनले बाँधौँ, त्यसमा उहाँहरूलाई उत्तरदायी एकाउन्टेबल र ट्रान्सपरेन्ट बनाऊँ, पैसा स्थानीय निकायमा दिउँ। यो बिच बिचमा धेरै होइन, आफ्नो उसको गाउँको स्वास्थ्य चौकी उसैले बनाओस्,
नजिकैको सरकार भनेको स्थानीय सरकार, स्थानीय सरकारलाई नै जिम्मा लगाएपछि काम हुन्छ।
कन्ट्रोलिङ मेकानिजम राखौँ, हेर्ने त्यसलाई खोज्ने मेकानिजम सबै राखौँ। तर पैसा यो धेरै केन्द्रमा यति यसमा यति भन्दा स्थानीय निकायलाई आफ्नो गाउँभित्रको हेल्थ पोस्ट, शिक्षा, स्वास्थ्य सुधार गर्ने पैसा उहाँहरूलाई दिउँ, जिम्मा पनि उहाँहरूलाई दिउँ, पैसा स्रोत साधन पनि उहाँहरूलाई दिउँ, उहाँहरूले बजेट बनाउन् है। यहाँ हामी केन्द्रको बजेट रेडियो बनाएर सुन्नुभन्दा पनि नाम्खाको बजेट चाहिँ रेडियोमा सुन्न पाइयोस् न मजाले, सरकारले सुनोस् कि हामी केन्द्रको मान्छेले नाम्खाले आज कस्तो बजेट सुनायो भनेर हेर्न पाइयोस् कि गाउँपालिकाले उहीँ दिनुपर्छ। अनि पो प्रश्न गर्छन्, क्वेसन गर्छन्, के अरे त्यहाँ झगडा गर्छन्, सोध्छन् होइन। त्यस कारणले मैले चाहिँ मेरो चाहिँ एउटै कुरो के हो भने डिसेन्ट्रलाइज गरौँ, सिस्टमेटिक डिसेन्ट्रलाइज है, त्यसलाई चाहिँ दुरुपयोग हुनबाट बचाउने मेकानिजम बनाऊ र विकेन्द्रीकरण गरौँ।